नमस्कार श्रोताबिनहरू, आज पनि तपाईहरुमाझ नयाँ फलोअप भिडियो लिएर आएको छु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ पुरा हेरेर प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। नेपालको चर्चित कार्यक्रम इन्द्रेणी मार्फत गीत गाएर निकै नै नाम कमाउन सफल हुनुभएको गायिका हुन् कल्पना दाहाल। उहाँले गाएको गीत केही हप्तामै 4 मिलियन भ्युज पाउन सफल भएको मानिएको छ भने उहाँका यस गीतबाट उहाँलाई धेरै दर्शकबिनहरूले पनि चिन्न सफल हुनुभएको छ। उहाँको विषयमा केही मिडियाले भने गलत प्रचार गर्दै आएको भन्दै उहाँले गुनासो गर्नुभएको छ। केही समय यता चर्चित कार्यक्रम इन्द्रेणीमा उहाँले रमेश प्रसाईसँग गीत गाएर निकै नै नाम कमाउनु भएको र उहाँको गीतलाई निकै नै दर्शकबिनहरूले मन पराइदिनु भएको थियो। त्यही विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा रमेश प्रसाईसँग बिहे हुँदैछ भन्दै गलत प्रचार गरेको भन्दै गायिका कल्पना दाहालले एकदमै धेरै गुनासो पोख्नु भएको छ। यस्ता गलत प्रचारहरू जुनै पनि मिडियाले नगरिदिँदाखेरि एकदमै राम्रो उचित हुने थियो भन्दै उहाँले गुनासो गर्नुभएको छ। केही महिना मात्रै भएको छ उहाँको दाजु बित्नु भएको भने अहिले उहाँको मम्मी बिरामी भएर हस्पिटल हुनुभएको छ र यो समयमा पनि मिडियाहरूले गलत प्रचार गर्दै उहाँको बिहे रमेश प्रसाईसँग हुँदैछ यही मङ्सिरमा भन्दै यस्ता गलत प्रचार गर्दै आएका थिए भने रमेश प्रसाई र कल्पना दाहालको फोटोमा वरमाला जस्ता लगाइदिएका कुराले उहाँलाई एकदमै मार्मिक बनाएको छ। यही विषयलाई लिएर उहाँसँग भएको यो मिठो कुराकानी सुनेर प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई कस्तो लाग्छ?
त्यस पछाडि अब अपरेसनको लागि चाहिँ तयारी हुँदैछ। मम्मीलाई चाहिँ अलिकति नर्मल, बिरामी नर्मल भएपछि मात्रै अपरेसन गराउनुपर्छ भन्नुभएको छ डाक्टरले।
हजुर हजुर,
उहाँको अलिकति एज क्रस भइसकेको कारणले पनि यो अपरेसन चाहिँ अलिकति डेन्जरै हुन्छ, त्यही भएर पनि अलिक सोचेर गर्नुपर्ने भएकोले डाक्टरहरू सल्लाह गर्दै हुनुहुन्छ।
पक्कै पनि। र मैले रमेश प्रसाईजीसँग पनि कुरा गरेको थिएँ कि एक्सन नेपालका हाम्रा धेरै दर्शकले तपाईँहरूको इन्द्रेणी मार्फत जुन दोहोरी आएको थियो कल्पना दाहाल र रमेश प्रसाईको, यो दोहोरीलाई मन पराएर ल है जीवनजी, रमेशजी तपाईँको साथी हो, कल्पनाजी र रमेशजीलाई सँगै राखेर एउटा अन्तर्वार्ता ल्याउनु पर्यो भनेर धेरैले भन्नुभएको थियो। उहाँहरूको शुभेच्छालाई कदर गर्दै लौ न त एउटा अन्तर्वार्ता गरौँ न त भनेर मैले रमेश प्रसाईजीलाई लौ न कल्पनाजीसँग बस्नु पर्यो, एउटा अन्तर्वार्ता दिनु पर्यो रमेशजी, म काठमाडौँ आउँछु भन्दा रमेशजीले भन्नुभएको थियो कल्पनाको मामु यति बेला बिरामी भएर उहाँ बडो तनावमा हुनुहुन्छ रमेशजी, बरु तपाईँले एकपल्ट फोन गरेर कुरा गर्नुहोस् भनेर पनि मलाई रमेशजीले भन्नुभएको थियो। अनि तपाईँहरूको त यति बेला निकै नै विवाहको चर्चा आइरहेछ, केही मिडियाहरूले अब तपाईँको मङ्सिरमा विवाह नै हुँदैछ, वरमाला नै पहिरिने अवस्था आयो भनेर भनिरहेछन्। मैले रमेशजीलाई सोद्धा खास यो त केही पनि होइन।
यो कुरा गलत नै बाहिर आइरहेको हो होइन।
हजुर
हामी चाहिँ अब त्यस्तो विवाहपछि यस्तो धेरै चर्चामा गीत चर्चा होला, तर यस्तो बिहेको कुरा हाम्रो सम्बन्ध नपाइने कुरा चाहिँ हल्ला फिजिन्छ भन्ने चाहिँ मलाई यो कुरा 1% पनि सोचेको थिइनँ होइन। गीत त गीतमै सीमित हुन्छ। मैले धेरैजनासँग गीत गाएको छु, कोहीसँग बुढाबुढी बनेर गएको छु, कोहीसँग दाजुबहिनी बनेर गएको छु होइन।
हजुर
अब कोहीसँग माया प्रीतिको बारेमा धेरैसँग मैले गाएको छु, रमेश दाईसँग मात्रै मैले गीत गाएको होइन होइन। अहिले रमेश दाईसँग नाम जोडेर चाहिँ रमेश दाईसँग गीत गाएर म बढी चर्चामा आएको चाहिँ हो, यो कुरालाई म मान्छु। रमेश दाईलाई मैले सम्मान गर्छु। अति नै धेरै बाहिर यो मिडियामा चाहिँ धेरै नै आइरहेछ अहिले यो हाम्रो बिहेको। अब मैले नभनेको कुरा कुन अन्तर्वार्तामा मैले रमेश प्रसाईसँग बिहे गर्छु भनेर अन्तर्वार्ता त मैले दिएको छैन। र यो कुरालाई चाहिँ अब यो अन्तर्वार्तामा नभनेकै कुराहरू चाहिँ बढाइ चढाइ मैले के भनेको भाग्यमै भएको भए पाउँछु, नत्र भने त भाग्यमा नभएको कुरा बल गरेर पाइँदैन हो। त्यस्तो कुरा चाहिँ मैले भनेको छु मिडियामा।
र तपाईँहरूलाई दर्शकहरूले चाहिँ तपाईँहरू एकै ठाउँमा भइदिए हुन्थ्यो भनेर आशा गर्नुभएको छ, जसरी तपाईँको अन्य व्यक्तिसँग पनि आशा गर्नुहुन्छ नि त, जस्तै विभिन्न हिरो हिरोइनहरू उहाँलाई चलचित्रको पर्दामा हेर्दा एक आपसमा भइदिए हुन्थ्यो भन्ने दर्शकको त्यो शुभेच्छा त हुन्छ, तर तपाईँहरूलाई चाहिँ दर्शकले भनेको, दर्शकले चाहेको त्यो कुरासँग भन्दा पनि उहाँहरूले राखेको अपेक्षा भन्दा पनि मिडियाले आफू खुसी जुन टाइटल र थम्बनेल बनाएर हुँदै नभएको कुरा बाहिर ल्याइदिएको कुराले चाहिँ दुवैजनालाई तनाव भएको हो।
हजुर हजुर, यो मिडियाले पनि एउटा कुरा चाहिँ सही कुरा के हो भनेर चाहिँ बुझेर मात्रै मिडिया भनेको त सही के हो गलत के हो त्यो छुट्याउनको लागि मिडिया चाहिने हो होइन। नत्र यो गलत गलत कुरालाई चाहिँ सही बनाएर हामीले नभनेको कुरा पनि त्यसलाई सच्याएर टाइटल बनाएर नचाहिने नचाहिने राखिदिएर चाहिँ हाम्रो अलिकति बदनाम भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। मैले दाईलाई सम्मान गर्छु, उहाँ एकदम अद्भुत क्षमताको धनी हुनुहुन्छ होइन। रमेश दाईमा केही कुराको कमी देख्दिनँ म होइन।
हजुर हजुर।
उहाँ एकदमै, उहाँलाई मैले सम्मान गर्छु। उहाँको जति क्षमता मसँग छैन मलाई थाहा छ होइन। उहाँ के कुरामा पनि कमजोरी देख्दिनँ मैले। आँखा नहुँदैमा संसार कमजोर देख्न पर्ने केही पनि छैन। आँखा हुनेले भन्दा बढी कामहरू गरेर देखाउनु भएको छ, बढी अब दुनियाँ दर्शक श्रोताले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। 3 करोड नेपालीले उहाँलाई चिन्नुहुन्छ, मलाई त थोरैले चिन्नु होला होइन। बल्ल रमेश दाईसँग नाम जोडेर रमेश दाईको सहयात्रामा भनौँ न हामी दुईजनाले गीत गाएको सबैजनाले हेर्दै जाँदा रमेश दाईलाई चिन्ने जति मान्छेले मलाई पनि चिन्दै जानु होला भन्ने चाहिँ मलाई आशा छ। तर यस्तो धेरै दिएको चर्चा भएको चाहिँ मन नचाहिने नचाहिने कुरा मिडियामा आउँदा चाहिँ अलिकति मन कता कता दुखेको छ। किनभने म हिजोदेखि म निदाएको पनि छैन यही कुराले। सबै मेरो आफन्त साथीभाइहरूले के हो रमेश प्रसाईसँग त बिहेको खुब हल्ला चलेको छ भनेर भन्नुहुन्छ। फोन म्यासेजहरू जुन हेऱ्यो त्यही मात्रै आउँछ क्या।
हजुर।
जसले पनि रमेश प्रसाईसँग बिहे गर्नुहुन्छ तपाईँ गर्नुहोस् पनि भन्नुहुन्छ, कतिले कतिले के हो कुरा खास भनेर धेरैले म्यासेज गर्नुभयो। म त्यसको एन्सर के दिने भनेर म एकदमै तनावमा भइरहेको थिएँ। हिजो साँझदेखि मलाई आमाको टेन्सन छुट्टै छ र मलाई त्यो कुराले पनि धेरै टेन्सन दिइरहेको छ। म धेरै
तपाईँ अस्पतालमा भएको बेला तपाईँ
हो, म एकदमै टेन्सनमा छु। मङ्सिरमा फेरि एउटा कुरा, मैले मङ्सिरमा बिहे हुने पक्का भयो भनेर मैले भन्न उहाँहरूले भन्नुभयो। मेरो त यो बिहे नै गरे पनि यो मङ्सिरमा त बिहे नै गर्न हुँदैन। मेरो दादा बित्नु भएको 1 वर्षै भएको छैन, फागुनमा 1 वर्ष हुन्छ।
ओहो ओहो।
यो झुटो न्युजहरू चाहिँ किन बाहिर बाहिर ल्याइएको छ भन्छु मैले। साँचो राम्रो मिडिया हो भने यस्तो नचाहिने कुराहरू चाहिँ गरेर चाहिँ त्यो भ्युज मात्रै बढाउनको लागि किन यस्तो गर्नुहुन्छ? एकदमै धेरै हो। कल्पना दाहाल र रमेश प्रसाईको बिहा मङ्सिरमा पक्का भयो भनेर पनि अनि वरमाला लगाएको, टिका लगाएको हाम्रो दुईजनाको रमेश दादाको र मेरो फोटो जोडेर चाहिँ अनि त्यस पछाडि ल बिहेको पक्का भयो, खुसियाली छायो, यस्तो यस्तो टाइटलहरू राखिदिनु भएको रहेछ होइन। धेरै सोच्न बाध्य भएर म हिजो एकछिन रोएँ पनि दादा होइन। म त किन यस्तो चारैतिर किन यस्तो नभएको हल्ला चाहिँ किन चलाउनु भएको होला जस्तो लागेको मलाई धेरै नै। रमेश दादालाई नमान्ने को छ र? 3 करोड नेपालीले मान्नुहुन्छ, चिन्नुहुन्छ होइन। उहाँमा म केही कमजोरी देख्दिनँ क्या, सबै कुराले भरिपूर्ण लाग्छ मलाई होइन। उहाँ अब उहाँ जस्तोसँग नाम जोडिनु त मेरो एउटा गौरवको कुरा हो नि त। रमेश प्रसाई र कल्पना दाहालको गीत कस्तो राम्रो वा भन्दा पनि मेरो मन एकदमै हर्षले एकदम गदगद हुन्छ। म
दर्शकबिनहरू, हजुरले सुनिहाल्नुभयो उहाँसँग भएका केही कुराकानीहरू र कुनै पनि मिडियाले यसरी गलत कुरा र भ्रमपूर्ण भिडियोहरू नराखिदिनु हुन अनुरोध गर्दै अहिलेको यस भिडियोबाट छुटिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।